सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जो प्रतिस्थापनका रूपमा यहाँ आएको छ, यो बेठिक छ र यो जसरी सरकारले सदनलाई, जनप्रतिनिधिलाई अवहेलना गरेको छ, अरू पनि बेलामा त्यस्तै यो विधेयक पनि बेठिक छ। यसैले हामी यसको विरोध गर्दछौँ भनेर मैले यसका केही कारणहरूका साथ यहाँ प्रस्तुत भएको हो। पहिले त संसदको अधिवेशन बोलाउने विद्यमान परिस्थिति रहँदा रहँदै अधिवेशन बोलाउन चाहिँ विलम्ब गर्ने र संसदलाई छलेर यति धेरै अध्यादेशहरू एकैचोटि ल्याउने जुन काम सरकारबाट भयो, यस कारणले यो बेठिक छ र यसको विरोध गर्नु परेको हो। यही विधेयकमा पनि 12-12वटा ऐनलाई संशोधन गर्ने गरी यो विधेयक ल्याइएको छ। यसैले पनि यो बेठिक छ। जबसम्म विधेयकका विषयवस्तु छन्, 12वटा ऐनका बारे कुरा गर्नुपर्नेछ, त्यहाँ हाम्रा विरोधका विषयवस्तु राख्नुपर्नेछ, समय 5 मिनट छ। यसैले म के भन्छु भने सरकार जनताप्रति उत्तरदायी होस्, सरकार जनतालाई डेलिभरी दिन र जनतालाई उत्साहित बनाउनतर्फ लागोस्। यो विषयवस्तु राखेर म केही विषय राख्न चाहन्छु। सरकारले संविधानको जुन व्यवस्था छ त्यसलाई पनि राम्रोसँग ख्याल नगरिकन यो विधेयक ल्याएको छ। उदाहरणको लागि हाम्रो संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। त्यहाँ गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपयोग गर्न पाउने भनी उल्लेख छ। तर यहाँ यसरी नागरिकता पनि दिने, सँगसँगै फेरि भिसा पनि दिने कुरा ल्याइएको छ र गोल मोटोल बनाइएको छ। यति मात्र होइन, सुशासनको त नाम दिइएको छ, तर त्यहाँभित्र कहाँ कहाँ चाहिँ सरकारलाई सजिलो पर्ने हो, सरकार पक्षलाई सजिलो पर्ने हो, कहाँ कहाँ चाहिँ बिचौलियाहरूलाई सजिलो पर्ने हो, त्यो त्यो ठाउँमा संशोधन गर्ने गरेर यो विधेयक ल्याइएको छ। सुशासनको नाम मात्रै दिएको छ। यिनका थुप्रै विषयवस्तुहरू छन्। ठोस रूपमा सरकार जनता के गरिरहेका छन् र अहिलेको तत्कालको आवश्यकता के हो, यतातर्फ पनि ल्याएको छैन। उदाहरणको लागि शिक्षकहरू आन्दोलित छन्, विद्यालय शिक्षा विधेयक आएन भनेर चाहिँ सधैँ कुरा भइरहेको छ। त्यही विधेयकलाई छिटो पारित गरेर ल्याउनुको सट्टा, समितिको काम अगाडि बढाउनुको सट्टा सरकार त फेरि त्यही शिक्षकहरूको पेन्सन सम्बन्धी कुरा यहाँ अहिले यो प्रतिस्थापन विधेयकमा राखेर ल्याएको छ। हामीले यसलाई अस्वीकार पनि गर्यौँ, तर सरकार सुनवाई गर्दैन। यति मात्र होइन, योगमाया विश्वविद्यालयसँग सम्बन्धित जो चाहिँ हामीले ऐन बनायौँ, त्यो ऐनलाई, त्यो ऐन अनुसार चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, त्यो ऐन अनुसार व्यवस्थित गर्ने, लैजाने कुरा त कहाँ हो कहाँ हो, त्यसलाई क्रियान्वयन गर्नतिर पो सरकार गएर एउटा वीराङ्गना जसले नेपालमा ठुलो महिला जागरणको लागि आन्दोलन गर्नुभयो, उहाँको नाममा बनेको जुन विश्वविद्यालय छ त्यसको पनि नामै परिवर्तन गरेर, संरचना नै परिवर्तन गरेर अझ यस कारणले सरकार आफूलाई जे मन लाग्यो त्यो गरिरहेको छ। यो विषयवस्तु त सुशासनको त नाम दिइएको छ, तर यहाँ देखिसकियो, आजै पनि देखियो, संसदमा देखियो, समितिमा देखिएको छ, उपसमितिमा देखिएको छ, सरकार उपस्थित हुँदैन। सरकार चाहिँ निरन्तर संसदलाई अवहेलना गरिरहेको छ। त्यस कारणले म यसको विरोध गर्दछु। धन्यवाद।